कवि हरिप्रसाद चौलागाईँको कविता संग्रह देश बाँचे म बाँच्दछुको लोकार्पण सम्पन्न भएको छ। राजधानीमा आइतबार आयोजित एक कार्यक्रममा प्रा. डाक्टर रामप्रसाद ज्ञावली, लक्ष्मीप्रसाद गौतम, श्रीओम श्रेष्ठ रोदन, ठाकुर शर्मा भण्डारी, कवि चौलागाई, रामसुधार देउजा लगायतले लोकार्पण गरेका छन्। कार्यक्रममा बोल्दै प्रमुख अतिथि प्रा. डाक्टर ज्ञावलीले भने, कविताको मुख्य कुरा भनेकै भावना हो। विचार, संकल्प र साधनाले यसमा महत्व राख्दछ। उनले अगाडि भने, कविताको पहिलो शर्त लयको माधुर्य, दोस्रो शब्दको सौन्दर्य, भाव सौन्दर्य, सम्प्रेषणीयता हुनुपर्छ, तब कविता सुन्दर हुन्छ। प्रा. डाक्टर ज्ञावलीले भने, कविसँग तेर्सो आँखा हुन्छ। उनले चौलागाईलाई निरन्तर साधनामा लाग्न शुभकामना दिएका छन्। प्रा. डाक्टर गौतमले जस्तो व्यक्तित्व त्यस्तै सृजना भन्दै आफू कविता कर्ममाथि कर्म गर्ने मान्छे भएको बताएका छन्। 67 कृति हेर्दा चौलागाईका कवितामा नेपाली कविता क्षेत्रमा कम प्रचलित छन्दहरू पनि प्रयोग गरिएका थिए। उनले भने, कविताहरू सरलतामा पनि गहिरो भाव दिने रहेछन्। उनले भने, कृति चर्चा गर्दै समालोचक भण्डारीले भने, कविता सिर्जना गर्दा सबै विषयहरूमा ध्यान गएको देखिन्छ। संवेदनशील भएर भावना लय हृदयस्पर्शी हुने गरी कविताहरू लेखिएका छन्। उनले भने, समाजको सङ्गत विसङ्गत कविताहरूले देखाएका छन्। सकारात्मक सोचले भरिएका छन् कविताहरू। पदयोग र वियोगमा केही ध्यान नपुगेको देखिए जस्तो लागे पनि छन्दमा भने दोष कम छ। अर्को वक्ता रोदनले भने, लेखनीलाई उमेरले छेक्दैन भन्ने कुरा कविको कृति प्रकाशनले प्रष्ट पारेको छ। सरल शालीन भावका कविका कविता उनी जस्तै छन्। कवि चौलागाईले सबैलाई धन्यवाद दिएका छन्। कार्यक्रममा डाक्टर सीता सुवेदी, रूपा रिसाल र दीपक चौलागाईले कृतिभित्रका कविताहरू वाचन गरेका छन्। गायक रामहरि नेउपानेले गीत गाएको उक्त कार्यक्रम रामसुन्दर देउजाको अध्यक्षतामा सम्पन्न भएको थियो। प्रदीप सापकोटाको सञ्चालन र पूर्णबहादुर श्रेष्ठ हृदयअङ्कितको स्वागतमा उक्त कार्यक्रम भएको थियो। सुनकोशी बाङ्मय प्रतिष्ठानको आयोजनामा सम्पन्न उक्त कार्यक्रमको मिडिया पार्टनर ई खबर नेट रहेको छ।